राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रूपन्देहीको प्रथम जिल्ला अधिवेशनमा नयाँ नेतृत्व चयनका लागि मतदान भएको छ। तिलोत्तमाको मणिग्राममा आयोजना गरिएको प्रथम अधिवेशनमा नयाँ नेतृत्वका लागि वर्तमान उपसभापति आशिष नेउपाने र वर्तमान सदस्य महेन्द्र प्रसाद उपाध्याय चुनावी मैदानमा हुनुहुन्छ। यस्तै उपसभापतिमा रचना छेत्री र दुर्गा प्रसाद खनाल, सचिवमा मोहन विक्रम जीसी र ज्ञानेन्द्र पाण्डे, सहसचिवमा बाबुराम अर्याल र प्रेमनारायण तिवारी चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यसैगरी 5 सदस्यीय कार्यसमिति सदस्य पदका लागि शर्मिला आचार्य, राजबहादुर छेत्री, अनिता पन्थी, कुष्माखर पाण्डे, रामनाथ हरिजन, प्रेम विश्वकर्मा, मुस्ताक अहमद खाँ, पवित्रा कुमारी निषाद, सुरेन्द्र कुमार चमार, मनोज कुमार पुन र जमुना सापकोटा चुनावी प्रतिस्पर्धामा रहेको निर्वाचन समितिले जनाएको छ। रासोपाको रूपन्देही क्षेत्र नम्बर 2 को संयोजक पदका लागि मोहन प्रसाद भूषाल र विष्णु प्रसाद पौडेल, उपसंयोजकमा लोकहरि पाण्डे र शोभा खत्री प्रतिस्पर्धामा हुनुहुन्छ। क्षेत्र नम्बर 3 को संयोजकका लागि किसनु चन्द्र चौधरी, छविलाल शर्मा र रञ्जन कुमार पौडेल छेत्री बीच प्रतिस्पर्धा हुँदैछ। अन्य निर्वाचन क्षेत्रको संयोजक र उपसंयोजक निर्विरोध निर्वाचित भएको पार्टीको निर्वाचन समितिले जनाएको छ। यो समाचार तयार पार्दासम्म मतगणना कार्य जारी रहेको निर्वाचन समितिले जनाएको छ। यसअघि अधिवेशन उद्घाटन समारोहमा प्रतिनिधि सभा सदस्य सागर ढकाल, देवराज पाठक, सुलभ खरेल, डाक्टर लेखजङ थापा, मन्जु भूषाल, गोविन्द पन्थी, श्रद्धा कुँवर, पूनम अग्रवाल लगायतले पार्टीको अवस्था र आगामी कार्यदिशाको बारेमा प्रकाश पार्नु भएको थियो। पार्टीका जिल्ला अध्यक्ष डाक्टर बुद्धिप्रसाद शर्माको अध्यक्षता, सचिव कृष्ण प्रसाद पौडेलको सञ्चालन तथा उपसभापति आशिष नेउपानेको स्वागतमा कार्यक्रम भएको हो। यसैबीच जिल्ला अध्यक्ष पदका प्रत्याशी आशिष नेउपाने र महेन्द्र प्रसाद उपाध्यायले पार्टीलाई थप सशक्त बनाउन उम्मेदवारी दिएको बताउनु भएको छ।
स्वतन्त्र पार्टीको प्रदेश सदस्य भएर काम गरिरहेको थिएँ र त्यसको अनुभव र ले गर्दाखेरि मैले अहिले जुन जिल्लामा म प्रदेश जाँदै गर्दा जिल्लामा जुन किसिमको एउटा हामीले गर्नुपर्ने काम थियो त्यो नभइरहेको र पार्टीलाई सही दिशामा लानलाई एउटा मजबुत नेतृत्व चाहिन्छ र सबैलाई मिलाएर लानुपर्ने आवश्यकता देखेकाले म त्यो काम गर्न सक्षम, अहिलेसम्म मेरो प्रयास त्यही नै भएको हुनाले म त्यसैमा सक्षम भएको हुनाले मैले जिल्ला सभापतिको रूपमा मैले आफ्नो दावेदारी गरेको छु।
विगतमा चाहिँ जति घनिष्ठ सम्बन्ध राख्नुपर्ने त्यो राखेर हाम्रा कार्यक्रमहरू, हाम्रो पार्टीका उद्देश्यहरू होइन, हामीले गर्दै गरेका कार्यक्रमहरूलाई अलिकति जनता सामु पुर्याउन नसकेको कुरा मैले स्वीकार गर्छु होइन। त्यसमा जिल्ला उपसभापतिको रूपमा हिजो कार्य गर्दै गर्दाखेरि मेरो पनि जिम्मेवारी थियो र म त्यो जिम्मेवारी चुकेको छु भन्ने मलाई लाग्छ। तर हामी सङ्गठन निर्माणको क्रममा र तत्कालै पार्टी एकीकरण, तत्कालै फेरि चुनाव, यी सबै कारणले चाहिँ हामीले त्यो गर्न सकेनौँ। त्यसले गर्दाखेरि पार्टीको उद्देश्यलाई जनताको सामुमा स्थापित गर्नको लागि होइन र कार्यकर्ताकै बिचमा पनि अलिकति प्रष्टता पार्नको लागि चाहिँ।
मुलुकभर शनिबारदेखि सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जिल्ला अधिवेशन आइतबार 28 जिल्लामा भइरहेको सो पार्टीले जनाएको छ।